आम जनताले आज नयाँ र पुरानो छान्न खोजिरहेछ। नयाँ पार्टी, नयाँ चाहिँ नेतृत्व र पुरानो पार्टी र नयाँ पार्टीको बीचको लडाइँ जस्तो अहिले देशैभरि त्यो क्याम्पेन चलिरहेछ। तसर्थ अब नयाँ चाहिँ को हो त भन्ने कुरा तपाईहरुले स्थापित गर्नुपर्छ। सबभन्दा ठुलो कुरा चाहिँ यो पार्टी उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी नै यो देशको सबभन्दा नयाँ र सबभन्दा मेन स्ट्रिमको विकल्पको पार्टी हो भन्ने प्रमाणित तपाईहरुले गर्नुपर्छ। बोल्ने ठाउँमा, गर्ने भन्ने ठाउँमा चाहिँ जुन जुन ठाउँमा डिस्कसन हुन्छ त्यो चाहिँ हामीले प्रमाणित गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने योभन्दा नयाँ पार्टी, मेन स्ट्रिमको पार्टी देशैभरि हामीले जुन जुन किसिमले चाहिँ हामी अगाडि बढिरहेछौँ त्यो अरू पार्टी होइन। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ होइन, टेस्टेड पार्टी हो। हिजो त चाहिँ मन्त्रीमण्डलमा गएर दुईचोटि मन्त्रीमण्डलमा गएर उहाँहरूले गरेका कामहरू जनतामा आइसकेका छन्। नयाँ पार्टी होइन, यी पुरानै पार्टी हुन्। उहाँहरूका ब्यागेजहरू चाहिँ हिजोका चाहिँ कुराहरू तपाईँले सुन्नुभएकै छ। अहिले मेन स्ट्रिमको चाहिँ नयाँ पार्टी, जेनजीहरूको पार्टी भनेको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, के अरे राष्ट्रिय परिवर्तन पार्टी मिलेर बनेको एउटा संयुक्त पार्टी नै नयाँ हो। यो जेनजीहरूको, जेनजी घाइतेहरू, शहीद परिवारका साथीहरू मिलेर बनाएको पार्टी हो। त्यो भएको हुनाले यो पार्टी नै हाम्रो मेन स्ट्रिम पार्टी हो। पुरानो पार्टी र नयाँ पार्टीको बीचमा कम्पेरिजन गर्दाखेरि यही पार्टीलाई नयाँ पार्टी हो र यही पार्टीमा मतदान गर्नुपर्छ भन्ने जनतालाई बुझाउने कुरा चाहिँ यो महत्त्वपूर्ण छ। त्यो भएको हुनाले मैले सबैलाई भन्ने गरेको छु, यो हामीले किन हाम्रो पार्टीलाई चाहिँ मतदान गर्ने त, मतदान हाम्रो पार्टीलाई किन गर्ने त, अरू पार्टीभन्दा फरक के हो त भन्दाखेरि यो पार्टी पहिलो कुरा चाहिँ यो पार्टीले हिजो, यो पार्टीको नेतृत्वले हिजो एउटा परिणाम दिएको छ, जुन परिणाम लोड सेडिङ अन्त्य गरेकोदेखि लिएर यो देशको एउटा ऊर्जा क्षेत्रमा एउटा ठुलो क्रान्ति ल्याएको छ र एउटा मन्त्री भएको अवस्थामा पनि एउटा ठुलो परिवर्तन, एउटा ठुलो चाहिँ कार्यान्वयनको क्षमता चाहिँ प्रदर्शन गरेको छ। र यो हिजोको जुन परिणाम कामको कारणले, यो परिणाम देखाएको कारणले यो पार्टीलाई विश्वास गर्नुपर्छ भन्ने एउटा पार्ट हो। दोस्रो भनेको यो पार्टी नै अहिलेको मेन स्ट्रिम पार्टी र जेनजी आन्दोलन पछिको चाहिँ शहीदहरू, घाइतेहरूले बनाएको पार्टी जसमा रगतको बलिदान दिएको छ, त्यसको लागि पनि यो पार्टीलाई मतदान गर्नुपर्छ जनताले, आम जनताले। र तेस्रो भनेको यो पार्टीले एउटा नयाँ भिजन, एउटा देशको समृद्धिको लागि यो देशमा सुशासन, भ्रष्टाचार मुक्त देश, सुशासन कायम गर्दै यो एउटा समतामूलक सम्पूर्ण विभेद र विभेदलाई अन्त्य गर्दै एउटा समतामूलक समाज कसरी सृजना गर्ने, देशमा रोजगारी कसरी सृजना गर्ने, देशलाई आत्मनिर्भर कसरी बनाउने भन्ने कुरा एउटा रोडम्याप तयार गरेर त्यसको कार्यान्वयनलाई प्राथमिकता दिँदै कार्यान्वयनको क्षमता पनि प्रदर्शन गर्दै यो देशको आर्थिक रूपान्तरणको लागि एउटा रोडम्याप दिएर हामीले प्रतिबद्धता पत्र पनि व्यक्त गरेका छौँ। र त्यो रोडम्याप इम्प्लिमेन्टेसन भोलिको भविष्यको लागि हाम्रो समाजको, हाम्रो चाहिँ सन्ततिको एउटा भविष्यको लागि यो पार्टीले जुन रोडम्याप दिएको छ त्यसको कार्यान्वयनको लागि पनि यो पार्टीलाई मतदान गर्नुपर्छ। यो तिनवटा विषय एकदमै महत्त्वपूर्ण विषय, हामीले चाहिँ आम जनतालाई बुझाउनु पर्ने विषय चाहिँ यो तिनवटा विषय हो। त्यो भएको हुनाले तपाईँहरूले यो हाम्रो चाहिँ यो के अरे उसलाई पनि प्रतिबद्धता पत्रको भन्नुहोस्, घोषणा पत्र पढ्नुहोस्, त्यसमा भएका कुराहरूलाई हेर्नुहोस्। हामीले केही विषयहरू जलविद्युतका विषय राखेका छौँ, शिक्षा स्वास्थ्यलाई चाहिँ निःशुल्क गर्ने कुराहरू राखेका छौँ, लघु वित्तदेखि लिएर यो चाहिँ मिटर ब्याजीदेखि लिएर सहकारी पीडितको समस्यालाई कसरी समाधान गर्ने, कसरी त्यसलाई चाहिँ ठगी गरेकोहरूलाई कसरी चाहिँ त्यसलाई पेनलाइज कसरी गर्ने भन्ने विषयदेखि लिएर सुकुम्बासीको समस्या र मुक्त कमैयाको समस्यादेखि लिएर यो तमाम समस्यालाई कसरी समाधान गर्ने विषय पनि लेखेका छौँ। र यो देशमा विदेशमा रहेर पनि यहाँ मतदान गर्न पाउनुपर्छ र विदेशमा रहेका नेपालीहरूको पनि यहाँ लगानी गर्ने र यो एकचोटिको नेपाली सधैँको नेपाली भनेर हामीले त्यो विषयलाई पनि हामीले प्रवेश दिएका छौँ। र जलविद्युत क्षेत्रमा एउटा हरेक व्यक्तिलाई कम्तीमा 1000 किता सेयर चाहिँ हामीले दिन्छौँ, आगामी 5 वर्षभित्र 1000 किता सेयर दिन्छौँ भनेका छौँ। त्यो 1000 किता सेयर र त्यसमा चाहिँ श्रमिकहरूलाई श्रम गरेको बापत पनि त्यो सेयरमा कन्भर्ट गर्ने भनेर भनेका छौँ। त्यो भनेको हामीले करिब करिब 10-15वटा प्रोजेक्टहरूलाई हेरेका छौँ। त्यसमध्येमा अप्पर अरुण भन्ने यहाँको जुन 1063 मेगावाटको प्रोजेक्ट छ यहाँ हाम्रो यो गोलामा, अप्पर अरुण 1063 मेगावाटको प्रोजेक्ट हामीले जनताको लगानीमा गर्ने भनेका छौँ। रसुवावासी के अरे सङ्खुवासभावासीलाई पनि सेयर दिने र आम पब्लिकलाई, नेपालीहरू विदेशमा रहेका यहाँका नेपालीहरूलाई पनि यहाँ बसेका र सङ्खुवासभावासीलाई सेयर दिएर त्यो प्रोजेक्ट चाहिँ अगाडि बढाउने भनेका छौँ। त्यो मात्रै होइन, अरू पनि धेरै प्रोजेक्टहरू छन्। तसर्थ हाइड्रो पावरको एउटा ठुलो हब यो क्षेत्र हो सङ्खुवासभा। करिब 3500 4000 मेगावाटको, 4000 मेगावाट जतिको हाइड्रो पावरको हब छ यो। यति ठुलो पोटेन्सियल छ, धेरै प्रोजेक्टहरू चलिरहेछ र यहाँ भएको हाइड्रो पावरको सेयर चाहिँ सबै जनताले पाउनुपर्छ, हामी दिलाउँछौँ, हामी दिलाउँछौँ भन्ने कुरा पनि तपाईँहरूले स्थानीय रूपमा चाहिँ उम्मेदवारहरूले भन्ने कुरा चाहिँ यो यहाँ जति पनि हाइड्रो पावर छन् त्यो चाहिँ स्थानीय जनतालाई चाहिँ सेयर उपलब्ध अब सानोतिनो त भइरहेछ, ठुल्ठुला हाइड्रो पावरहरू सम्पूर्णको सेयर चाहिँ स्थानीय जनतालाई दिलाउँछौँ भन्ने कुरा पनि तपाईँहरूको एजेन्डामा छ कि छैन थाहा छैन। करिब 4000 मेगावाटको हाइड्रो पावर छन् र त्यसको चाहिँ हाम्रो डेभलपमेन्ट एक्टिभिटिजहरू, त्यो प्रोजेक्टहरूले गर्नुपर्ने सिएसआर कामहरूदेखि लिएर धेरै कामहरू त्यहाँ मार्फत गर्न सकिन्छ। जस्तो अप्पर अरुणमा हामीले त्यो एउटा चाहिँ त्यो क्षेत्रको डेभलपमेन्टको लागि, कम्युनिटी डेभलपमेन्टको लागि ठुलो फन्ड छुट्याएका थियौँ त्यो वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा। अहिले वर्ल्ड ब्याङ्क त्यहाँबाट चाहिँ आउट हुँदैछ, भए पनि त्यो चाहिँ एउटा मोडल चाहिँ त्यही मोडलमा चल्छ त्यो प्रोजेक्टहरू। त्यो भएको हुनाले यो क्षेत्रको स्थानीय लेभलको समस्या, स्थानीय चाहिँ सम्भावनाहरूलाई पनि तपाईँहरूले चाहिँ बताउनु होला। र अब मैले धेरै राख्नुभन्दा पनि अब आज तपाईँहरूसँग जुन किसिमले भेटघाट भयो, अब सायद तपाईँहरू अब धेरै ठाउँको अगुवा कार्यकर्ता भन्नुहोस्, अगुवा व्यक्ति।